साइप्रसमा कार्यरत नेपाली समूहले मकवानपुरको जनता उच्च माविलाई 5 थान कम्प्युटर प्रदान गरेको छ। मकवानपुरको दुर्गम बस्ती फापरबारीमा रहेको श्री जनता उच्च माविलाई समूहले कम्प्युटर र स्टेसनरी सामग्री प्रदान गरेको हो। सोही विद्यालयका पूर्व विद्यार्थी अन्जु वाइबाको अगुवाईमा साइप्रसमा रहेका नेपालीहरूसँग रकम सङ्कलन गरेर विद्यालयलाई सहयोग गरेका हुन्। विद्यालयमा करिब 1400 जना विद्यार्थी अध्ययनरत रहेको बताइएको छ। विद्यालयमा विद्यार्थीलाई कम्प्युटरको पहुँच पुर्याउने उद्देश्यले कम्प्युटर प्रदान गरिएको समूहकी प्रतिनिधि वाइबाले जानकारी दिनुभयो।
1400लाई एउटा दुईटा जम्मा दुईटा कम्प्युटर भएको कारण त्यहाँ त्यो दुईटा कम्प्युटरले सम्भव पनि थिएन। त्यो सोचको कारणले गर्दाखेरि मैले पनि अलिकति केही हेल्प गर्न सक्छु कि भन्ने कारणले गर्दाखेरि मैले पनि उहाँ लार्नाका साइप्रसमा दसैँ धमाका प्रोग्राम गरेर अलिकति उठेको रकमले साथीहरूसँग मिलेर कम्प्युटर हस्तान्तरण गर्ने भनेर एउटा प्रोग्राम राख्यौँ र त्यही पैसाबाट नै 5 थान कम्प्युटर हामीले हस्तान्तरण गर्यौँ।
समूहले कम्प्युटरसँग 70 जना विद्यार्थीलाई स्टेसनरी सामग्री समेत उपलब्ध गराएको छ।